फूलको बास्ना किन आउँछ? कहिले मिल्दैन एउटा फूल र अर्को फूलले पैदा गर्ने बास्ना। भनिन्छ फूलको बास्ना डाँडावारी, मान्छेको बास्ना डाँडापारी। हुन पनि हो, फूलको मिठो सुगन्ध भनेको त्यही वरिपरिसम्म मात्रै हुन्छ। तर राम्रो गर्ने र प्रतिभाशाली मान्छेहरूलाई संसारले चिन्छ। भनेपछि मान्छेको बास्ना डाँडाकाँडा पार गरेर संसार फैलन्छ। यस्ता नेपालीहरू थुप्रै छन्। प्राचीन कालमा अरनिको भन्ने नेपाली कलाकार थिए जो चीनमा प्रख्यात भए। अहिले त यस्ता थुप्रै व्यक्तिहरू नेपालमा पैदा भइसकेका छन्। कलाकारिताको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, उद्योग धन्दाको क्षेत्रमा धेरै मान्छेहरू छन्। मान्छेको बास्ना त राम्रो काम गर्यो भने चल्ने रहेछ, अनि फूलको बास्ना चाहिँ किन चल्छ? एकै वाक्यमा भन्नुपर्दा फूलको बास्ना परागसेचनका लागि चल्ने गर्छ। वनस्पतिहरू फुलेपछि त्यसलाई फल लाग्न परागसेचन अनिवार्य हुन्छ। परागसेचन भनेको भाले र पोथीका बीच यौन सम्बन्ध भएर बच्चा पैदा भए जस्तै प्रक्रिया हो। फूलको पराग कण एक अर्कामा मिलेनन् भने फल लाग्दैन। परागसेचन हावाले कणहरू उडाएर पनि हुन्छ। किरा फट्याङ्ग्राहरूले फूलको रस खान आउँदा अथवा मिठो बास्ना सुँघ्न आउँदा खुट्टामा लागेको पराग अर्को फूलमा लगेर सेचन गर्छन्, अर्थात् मिलाइदिन्छन्। यसो भएपछि फूलमा फल लाग्छ र किरा फट्याङ्ग्राहरू फूलमा त्यसै आकर्षित हुँदैनन्। किरा फट्याङ्ग्राहरूलाई आकर्षित गर्नको लागि फूलहरूले विभिन्न थरी रसायनहरू मिसाएर मिठो बास्ना पैदा गर्छ। त्यही बास्ना सुँघेर किरा फट्याङ्ग्राहरू फूलमा बस्न आइपुग्छन्। परागसेचन गराउनका लागि माहुरी, पुतली, भमराहरू ज्यादै उपयोगी हुन्छन्। माहुरी र पुतलीलाई गुलियो मिसिएको बास्नाले आकर्षित गर्छ भने भमराहरूलाई मसलेदार, दुर्गन्धित र फलफुलबाट आउने जस्तो बास्नाले आकर्षित गर्छ। कतिपय फूलहरूले परागसेचनका बेला मात्रै बास्ना पैदा गर्छन्। भेनस फ्लाइट्र्याप नामको फूलले त किरा फट्याङ्ग्रालाई समातेर शिकार बनाउन झुक्क्याउनको लागि मात्रै मिठो बास्ना छोड्ने गर्छ। तर एउटा फूल र अर्को फूलले पैदा गर्ने बास्ना कहिल्यै मिल्दैन, फरक हुन्छ। फूल सम्बन्धी कतिपय रोचक तथ्य पनि छन्, जस्तो कि 17औं शताब्दीमा हल्यान्डमा टुलिप नामको फूलको जुप्पा सुनभन्दा महँगो थियो। यो फूललाई अमरता, जीवन र प्रेमको प्रतीक मानिन्थ्यो। सन् 1630मा पश्चिम युरोपमा यसको प्रयोग पैसाको सट्टामा समेत गरिएको थियो। बाँस हत्तपत्त फुल्दैन, यसलाई नफुल्ने वनस्पति पनि भन्न सकिन्छ। बाँस फुलिहाल्यो भने 65 या 120 वर्षपछि मात्रै फुल्ने गर्छ। बाँस यति उपयोगी वनस्पति हो कि यसले अरूले भन्दा 30% बढी अक्सिजन फ्याँक्छ र अरूले भन्दा बढी कार्बन डाइअक्साइड सोसेर लिन्छ। अमेरिकाका आदिवासी महिलाहरूले निलो कोहोस फूल खाने गर्छन्। यो खाएपछि काम गर्न तागत आउँछ र बच्चा जन्माउन सजिलो हुन्छ भन्ने मान्यता छ। वनकुमारी फूल सयौं वर्षसम्म पनि फुल्दैन। सयौं वर्षपछि जम्मा एक थुङ्गा फुल्छ, तर फुलेपछि यो वनस्पति मरिहाल्छ। विश्वको सबैभन्दा ठुलो फूल टिटन अरुम हो। यसको बास्ना लास गन्हाए जस्तो आउने भएकाले यसलाई लास फूल पनि भन्ने गरिन्छ। यो फूल 3 मिटर अग्लो हुन्छ।